म तपाईहरुलाई त्यतिकै गम्बु शेर्पाले एउटा कार्यक्रम राखेको छ आउनुहोस् है भनेर म तपाईँलाई त्यतिकै खबर पठाउँदिनँ। म मेरो साथी वडा अध्यक्षको टिमका साथीहरूसँग मिलेर उहाँहरूको खुट्टा डोक्नु परे खुट्टै डोक्छु मेरो विकास, मेरो गाउँपालिका विकासको लागि। त्यतिसम्म निहुरिन्छु जहाँसम्म म निहुरिन सक्छु। र पनि उहाँले फेरि चाहिँ बाँदरकै काम गर्ने भयो भने मैले प्रयोग गर्ने अलग तन्त्रहरू भएकोले त्यो तन्त्रको दिनमा तपाईहरुलाई मैले सुझाव पठाउँछु। त्यो तन्त्र जुन बेला गम्बुले खबर पठायो यसरी नै जनमास ओर्लिनुहोस्। विकास कसरी हुँदैछ, विकासमाथि विनाश कसरी हुँदैछ, तपाईँको अगाडि नाङ्लोमा चामल राखेर देखाएर चाहिँ काम गर्नेछु। यो बाचा म आज गर्न चाहन्छु। तपाईहरुले मलाई बहुमत नदिएकोमा कुन कुन वडाबाट भोट कति कति दियो त्यो वडाको साथीहरूमा यो आवाज पुगोस्। कुन कुन वडाले गम्बुलाई कति भोट हालेर पठायो त्यो वडामा यो आवाज पुगोस्। तपाईले मलाई काम गर्नु अप्ठ्यारो बनाउनु भएको छ, तर तपाईले मलाई अप्ठ्यारो बनाए पनि म काम गरिरहनेछु। तपाईहरुले मलाई बहुमतको सरकार दिएर मेरो आँखाबाट खुसीको आँसु झार्छ कि भनेको तपाईले मेरो खुसीको आँसु झार्न सक्नु भएन। आज म एउटा काँडामाथि टेकेर काम गर्नुपर्ने अवस्थामा तपाईले मलाई पुर्यायो। बधाई छ तपाईहरुलाई। जुन जुन वडाले गम्बु शेर्पालाई भोट दिएर पठायो, एउटा वडाबाट चाहिँ 185, एउटा वडाबाट 87 भोट दिएर पठाउने वडाका साथीहरूलाई धन्यवाद थुची छेक टासिदेले भन्न चाहन्छु। र पनि गम्बु शेर्पा तपाईले भोट नदिए पनि गम्बु शेर्पाले दिने विकासमा, गम्बु शेर्पाले गर्ने काममा यति पनि कन्जुसाइ गर्दिन। म तपाईलाई यति मात्र भन्न चाहन्छु, तपाईको एक बोरा चामल र 2000 पैसाको बुद्धि चाहिँ तपाईलाई जागोस्, यति मात्र म भन्न चाहन्छु। हामी जनता समाजवादी पार्टी साथीहरूले सचेतना अभियान र सुझाव अभियान कार्यक्रम गरिरहँदाखेरि हामीले भनेका थियौँ, हाम्रो ठाउँ बिग्रेको यही कारण हो, हामी बिग्रेको यसै कारण हो, हाम्रो छोराछोरी परदेश जानु परेको अवस्था यही नै हो। हामीले सही मान्छे नचुन्नुको पछाडि हामीले चुनावको बेला मासु भात खोज्नु र चुनावको बेला हामीले चाहिँ एउटा सुर्तीको डाक्ला र तपाईँको चाहिँ एउटा चाहिँ 2000 पैसा खोज्नुको पछाडि यो हालत हो, यही हो हालत भनेर मैले भनेको थिएँ। तपाईँहरू ती वडाका साथीहरूलाई मैले यो कम्प्लेन गरेको नसम्झिनुहोस्। तपाईँहरूले अब आउने 5 वर्ष पछाडि 550 भन्दा बढी भोट हालेर पठाउनु हुनेछ भन्ने कुरामा म ढुक्क छु। तपाईँले एउटा वडाबाट 87 भोट मात्र दिएर पठाउँदा पनि र साथीहरूले तपाईँको जति पनि तपाईँको धनराशि खर्च गर्दा पनि, जति पनि चामलको बोरा खर्च गर्दा पनि, रातभरि तपाईँको बेरको बक्सा पुऱ्याएर खाटमुनि राख्दा पनि, पाइप काटिदिन्छु, खानेपानी काटिदिन्छु, तेरो छोरीको जागिर निकालिदिन्छु, तेरो छोरालाई यहाँबाट निकालिदिन्छु भनेर आफ्ना कार्यालयमा काम गर्ने चिया बोक्ने पिउनदेखि लिएर माथिसम्मको सबै कर्मचारी तन्त्र युज गर्दा पनि मलाई बाँकी वडाले जसरी माया गरेर आज पालिका अध्यक्ष बनाउनु भएको छ, मैले लेखेको छु फेसबुकमा, यो जित मेरो होइन, खिजिदेम्बाको हो। तपाईँहरू सबैलाई बधाई छ।